नमस्कार, फेरि आयो सनसनीपूर्ण खबर। धेरैलाई थाहा नहुन सक्छ, अहिलेका चितवनका एसपी दानबहादुर मल्ल प्रचण्डका पूर्व बडीगार्ड हुन्। त्यतिबेला उनी डिएसपी थिए। प्रचण्डले आफ्नो जनमुक्ति सेनाभन्दा बढी विश्वास मल्ललाई गर्दथे। पछि उनले काठमाडौँ दरबारमार्गको प्रहरी वृत्तमा काम गरे। सोही ठाउँबाट उनलाई पदोन्नति समेत मिल्यो र उनी एसपी भए। त्यसपछि उनलाई चितवनमा सरुवा गरियो। अब बुझौँ है, प्रचण्डले भरतपुरमा आफ्नी छोरी रेणुलाई मतपत्र च्यातेर मेयरमा जिताउँदा रवि लामिछानेले कार्यक्रम सिधा कुरा जनतासँग मार्फत सो कुराको चर्को विरोध गरेका थिए। केही महिना अगाडि मात्र पनि उनले एक प्रसङ्गमा प्रचण्ड मरे पनि केही फरक पर्दैन भन्ने शब्दावली कार्यक्रममा प्रस्तुत गरेका थिए। उनको त्यो कार्यक्रमपछि प्रचण्ड पुत्री रेणु दाहालले रविलाई पागल भनेर फेसबुकमा लेखेकी थिइन्। रविको सो कार्यक्रमपछि धेरै पूर्व माओवादीहरूका अरिङ्गालहरू रवि विरुद्ध खनिएका थिए। उनीहरू रविलाई कसरी फसाउने भनेर मौका कुरिरहेका थिए। रविसँग दुश्मनी लिने अर्का मुख्य पात्र हुन् प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ। श्रेष्ठ पहिले माओवादीको खुब विरोध गर्थे, तर प्रेस काउन्सिलको अध्यक्षको पद खाली भएपछि सो पद पाउनको लागि दिमाग लगाए। सो पद खाली हुँदा प्रचण्ड प्रधानमन्त्री थिए। त्यसैले उनले प्रचण्डलाई फकाउन प्रचण्डको छोरा प्रकाश दाहालको अन्तर्वार्ता आफ्नो पत्रिकामा छापे। उनी अध्यक्ष बन्न लबिङ सुरु गरे र बनेरै छाडे। अध्यक्ष भएपछि उनले रवि लामिछानेले अमेरिका पासपोर्ट लिएर नेपाल बसेको कुरा पत्ता लगाए। सो कुरा थाहा पाइसकेपछि उनले आफ्नो क्षेत्राधिकार नागेर अध्यागमन विभागलाई भनी रवि लामिछानेलाई अमेरिका फर्काउन चिठी लेखे। त्यसपछि श्रेष्ठ र रविको सम्बन्ध बिग्रियो। रविले सो घटनापछि अमेरिकाको पासपोर्ट त्यागेर नेपाली नागरिकता लिए र रविले आफ्नो कार्यक्रम मार्फत किशोर श्रेष्ठको विभिन्न कमजोरीहरूको पर्दाफास गरिदिए। किशोर श्रेष्ठले पावरको प्रयोग गरी भिआइपीले पाउने रातो पासपोर्ट लिएका थिए। रातो पासपोर्ट भएपछि विदेश आउँदा जाँदा सामान्य नागरिकभन्दा अलिक धेरै सुविधा पाइन्छ। रवि लामिछानेले त्यस कुराको समेत रिपोर्ट बजाएपछि सरकारले उनको रातो पासपोर्ट खोसिदियो। त्यसपछि किशोर रविसँग झन रिसाए। पछि रविलाई फसाउन बिहेको कुरा ल्याइयो। त्यो कुरालाई पनि रविले पन्छाए। अहिले शालिग्रामको मृत्युको खबरलाई पनि सबैभन्दा पहिले किशोर श्रेष्ठको जनआस्था साप्ताहिकले रवि यसको दोषी हुन् भन्दै छापेको थियो। सोही दिन उनी निकट युट्युब च्यानल नेपाल आजले शालिग्राम रोएको भिडियो सार्वजनिक गरेको थियो।
भ्रष्टाचारी नै जमार्का 10,000 जनता मार्ने प्रचण्डले खै केही गर्नु सक्ने भए? वाइट बडीको प्रचण्डले केही गर्छ नेपालको गर्छ? जनमुक्तिको भ्रष्टाचार होटलका साउले कति दियो? तपाईँहरूलाई कति पर्यो भाग?
तपाईँहरू रविको सपोर्टमा हुनुहुन्छ त? हुनुहुन्न त? तपाईँलाई कुनै एउटा वर्दी कमाएको छ
च्यालेन्ज हो।
हामीले लगाएको छ भने हामी खोज्नुपर्ने, आँट छैन।
जनताले पैसा दिनेछ। काँधमा राखेर नेपाल प्रहरीले
त्यसले अझै तलब दिएको भए, बढी दिएको भए तपाईँलाई दसैँ।
किशोर श्रेष्ठ नेपाल आजको निकट कसरी? किनकि नेपाल आजले पटक पटक रवि लामिछानेलाई लक्षित गरी किशोर श्रेष्ठको भनाइलाई आफ्नो मिडियामा ठाउँ दिँदै आएको छ। नेपाल आजमै झन्डै एक वर्ष अगाडि श्रेष्ठले रविलाई कारवाही गर्नुपर्छ भनेर दुई पटकसम्म लामो अन्तर्वार्ता दिएका थिए, तर अन्य कुनै युट्युब च्यानलले उनको अन्तर्वार्ता लिएका थिएनन्। त्यसै सो च्यानल उनकै पनि हुन सक्छ। एसपी मल्लले आफूहरूले सो भिडियो सार्वजनिक नगरेको बताएका छन्। त्यसो भए नेपाल आजले भिडियो कसरी पायो? यो कुराको पनि अनुसन्धान हुनुपर्छ। अझ यो आत्महत्याको विषय हुनुभन्दा 4-5 दिन अगाडि उनले निर्मला पन्तको बलात्कार सम्बन्धी कार्यक्रम प्रस्तुत गरेका थिए। सो कार्यक्रममा पत्रकार पनि भनिने र नेता पनि भनिने खेम भण्डारीलाई कार्यक्रममा ल्याएर नाङ्गे झार बनाएर पठाएका थिए। त्यसपछि उनी पनि रवि विरुद्ध स्पष्ट रूपमा लागेको खेम भण्डारीका पछिल्ला फेसबुक स्ट्याटसमा देख्न सकिन्छ। अहिले यो विषयमा रविलाई फसाउन कति सजिलो भएको छ हेर्नुहोस्। घटना भएको ठाउँ चितवन, जहाँ प्रचण्डको छोरी मेयर छिन्, जहाँ प्रचण्डले चुनाव जितेका थिए, जहाँ प्रचण्डका भूतपूर्व सुरक्षा गार्ड प्रहरी प्रमुख छन्, प्रचण्डकै 2/3 सरकार छ। किशोर श्रेष्ठ प्रेस काउन्सिलका अध्यक्ष छन्। सुदूरपश्चिमका मैहु भन्ने पत्रकार खेम भण्डारीसँग रविको भर्खरै झगडा परेको छ। घटनामा रविकै पूर्व सहकर्मीको मृत्यु भएको छ। अनि रविलाई फसाउने मौका योभन्दा राम्रो कुन हुन सक्ला त? यो काण्ड रवि भर्सेस नेकपा प्रचण्डवाला हो भन्दा पनि फरक पर्दैन, किनकि रवि विरुद्ध खनिने अधिकांश अरिङ्गालहरू प्रचण्ड पक्षकै छन्। त्यसैले यो यथार्थ हामी सबैले बुझ्न जरुरी छ। अब रवि लामिछानेलाई बचाउने जिम्मा हाम्रो।
सबैले सेयर गर्नुहोला। धन्यवाद।
हरिशरण लामिछाने बोल्दैछु। कृपया धैर्य गर्नुहोस् है, एक मिनट। अहिले भर्खरै आजको म तपाईँलाई केही जानकारी गराउँदैछु। तपाईँहरूको यो जोस, यो माया म एकदम नमन गर्छु। तपाईँहरूले जुन गर्नुभएको छ, धेरै महत्त्वपूर्ण कुरा गर्नुभएको छ र न्यायालय अगाडि यसरी स्वतस्फूर्त यहाँहरू उपस्थित भएको विषयलाई पक्कै पनि न्यायमूर्तिहरूले मूल्याङ्कन गर्नुहुनेछ, नेपालको इतिहासले मूल्याङ्कन गर्नेछ। म एकैछिन एउटा परिवारको सदस्यको नाताले, रविको दाजु भएको नाताले म एकैछिन भित्र बसेँ। तपाईँहरू सबैलाई धन्यवाद भनेको छ रवि लामिछानेले। ऊ 5 दिन चितवनमा हुन्छ। विभिन्न कारणवश, प्रक्रियागत कारणले गर्दाखेरि अर्को 5 दिन रवि लामिछानेको लागि म्याद थप भएको छ। तपाईँहरूले भने जस्तै एक मिनट, हामीले पनि हजुर, आदरणीय जनसमुदायहरू, तपाईँ हामी सजग हुने हो, सजग हुनुपर्छ। तपाईँको भावनासँग म एकदम 100% सहमत छु। शान्ति सुरक्षाको र यो केसलाई एउटा निष्पक्ष रूपको छानबिनको वातावरण बनाउनु हामी परिवारको सदस्यको पनि कर्तव्य हुन्छ। यहाँ अन्याय, यहाँ न्याय मर्ने छैन, हामी न्याय मर्न दिने छैनौँ। गलत मान्छेलाई कुनै किसिमको आरोपमा चाहिँ त्यसरी चाहिँ आरोपित गराउन पाइने छैन। मात्र हामीले एउटा सचेत नागरिकले गर्ने भनेको अहिले तत्कालको लागि निष्पक्ष छानबिनको लागि अनुरोध गर्ने हो। यसमा योभन्दा अगाडिको प्र्याक्टिसमा 10 दिनसम्म यसरी पहिलो हिरासतमा राख्ने गरिएकोमा सम्मानित अदालतले सायद रविको यो विश्वसनीयता, आम जनसमुदायको स्नेह आदि कारणले गर्दा मात्र 5 दिन भनेर हिजोबाट काउन्ट गर्ने कुरा गर्यो। यो एउटा प्रक्रिया। अब हामीले चाहेर नचाहेर पनि कानुनको आदेश अनुसार चाहेर नचाहेर पनि हामीले हिजोको दिनदेखि काउन्ट गरेर पाँचौँ दिनसम्म धैर्य रहनुपर्छ र हामीले यसै गरी दबाब बढाइ पनि रहनुपर्छ। म तपाईँहरूकै पक्षमा अब कुरा गरिरहेको छु र हजुर, प्लिज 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 आवेशमा प्लिज नआऊ है।
एउटा क्वेसन तपाईँलाई मेरो तर्फबाट यदि भोलिको दिनमा रविको ज्यान तलमाथि भयो भने जिम्मेवारी को?
हामी सबै एक हौँ।
भोलिको दिनमा रविको ज्यान तलमाथि भयो भने जिम्मेवारी को?
सुरक्षाको लागि ओके, यहाँ प्रश्न आयो रविलाई तलमाथि भएमा जिम्मेवारी को भन्ने प्रश्न आयो। खबरदार, देशका सुरक्षा निकायहरू आफ्ना प्रत्येक नागरिकलाई सुरक्षा दिनु नेपालको प्रहरी प्रशासनको जिम्मेवारी हो। रवि पनि एउटा नागरिक हो, तपाईँ हामी जस्तै नागरिक हो र हामी सबैको उसको मार्फत ऊ मात्रै होइन, प्रत्येक नेपालीहरूको जीवजानको सुरक्षा चाहिँ नेपाल प्रहरीले ग्यारेन्टी गर्नुपर्छ। यसमा तलमाथि हामी सहमत छैनौँ। प्रिय साथीहरू, म धेरै धेरै लामो स्पिच पनि म होइन, भाषण त म दिन सक्दिनँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। रविसँग मैले अहिले धेरै कुरा गरेँ। सुरक्षाको कारणले उसलाई यो भिडभित्र लाने भन्दा अर्को बाटोबाट लिएर गयो। तर सबै हामीलाई ज्ञान छ। तपाईँहरूलाई धेरै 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 धन्यवाद छ, धेरै धन्यवाद छ साथीहरू। ओके, धेरै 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 मागहरू यहाँ सुनिएको छ, धेरै धेरै मागहरू आएको छ। ती मागहरू ती मागहरू हामी आम सर्वसाधारण जो यो केसलाई नजिकबाट हेरेका छौँ, तपाईँ हाम्रो छलफलबाट र जनमतभन्दा बाहिर र देशको नियम कानुनभन्दा बाहिर कुनै पनि कुराहरू एक इन्च पनि हामी बाहिर दिन सक्दैनौँ, हामी मान्न सक्दैनौँ। त्यसकारण शान्ति सुरक्षा कायम गरेर होइन र निष्पक्ष छानबिनको लागि कुनै किसिमको कुनै प्रकारको राजनैतिक हस्तक्षेप बिना या राजनीतिक गन्धहरू पनि आउन खोजेको हामीले आवाज पाएका छौँ। कुनै प्रभाव बिना चाहिँ यो निष्पक्ष चाहिँ छानबिन हुन्छ र हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। हजुर, होइन साथीहरू, हामी धैर्य गरौँ होइन। आज होइन, सुरक्षा मैले जानकारी पाए अनुसार होइन, मैले जानकारी पाए अनुसार अहिले सुन्नुहोस् न, मलाई भन्नु दिनुहोस् न। अहिले प्रहरीले आफ्नो जिम्मामा लिएर गएको छ। 5 दिन प्रहरी शान्ति सुरक्षा हिरासतमा हुनेछ। होइन, हामी
यसै हिरासतमा कैयौँ निर्दोष जनता मारिएका छन्।
यतिखेर माग गर्न सक्छौँ, तपाईँहरूकै भावना म बोलिरहेको छु। हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ, हामी सुरक्षाकर्मीलाई कि कुनै किसिमको सुरक्षामा कमी आउनु भएन। हामी 24 घन्टा निगरानी गरिरहनेछौँ। यतिखेर हामी यति नै भन्न सक्छौँ साथीहरू। अब अहिले रवि लामिछाने चितवन प्रहरीको हिरासतमा छ र 5 दिन अनुसन्धानको लागि गएको छ। मैले जानकारी गराएको छु। हजुर,
तपाईँको परिचय पाउँछ।
ओके, मलाई फेरि यहाँ परिचय सोध्नु भएको छ साथीहरूले। मेरो नाम हरिशरण लामिछाने हो। म विगत 25 वर्षदेखि म सञ्चारकर्ममा छु र रवि लामिछाने मेरो आफ्नै भाइ हो र तपाईँहरू जस्तै एक प्रदर्शन गर्नको लागि तपाईँहरूकै बिचमा आएको छु, तपाईँहरूकै भोइस मैले बोलिरहेको छु।
रविलाई बाहिर देखा, रविलाई त ल भन्दै उता।